यी हुन् पशुपति वृद्धाश्रममा करिब 15 वर्षदेखि बस्दै आएकी ओम कुमारी। हामी पशुपति वृद्धाश्रममा पुग्दा त्यहाँ आएका अन्जान व्यक्तिसँग आफ्ना दुःख पोख्दै थिइन्। उनी मात्रै होइन, त्यहाँ बसेर उनका कुरा सुनिरहेका महिला पनि रोइरहेका थिए। उनी भन्दै थिइन्, छोरा बुहारी नाति नातिना कोही भेट्न आउँदैनन्, तर पनि उनीहरूको राम्रो होस्।
छोराले पाल्न पाएन। आउँदैनन्, बुहारीहरूले पढ्दैन, आउँदैनन्। तिनीहरूलाई राम्रो होस् न उहाँ, हामीलाई राम्रो हो, कमाइ गरेर राम्रो हो।
ओम कुमारी जस्तै थुप्रै पात्रहरू वृद्धाश्रममा भेटिए। कोही छोराछोरी नभएर वृद्धाश्रम आएका थिए भने कोही छोराछोरी भएर पनि नहेरेपछि बाँच्ने आशामा वृद्धाश्रम पुगे। वृद्धाश्रमको शरणमा पुगेपछि उनीहरूले घर परिवार भने बिर्सिएका छैनन्। झनै वर्षै पछि आउने विभिन्न चाडपर्वले उनीहरूको मन छिया छिया हुन्छ। वृद्धाश्रममा बसेर चाडपर्व मनाए पनि उनीहरूको मन भने खुसी छैन।
आफ्नो श्रीमान नभएपछि, आफ्नो छोरा नभएपछि के मनमा न माइत हेरौँ बाबुआमा भनौँ, आफ्नो त यो अवस्था छ के बाबुआमा कहाँ पाइन्छ र? यसै छैनन् घरमा भनौँ, आफ्नो श्रीमान छैन, छोरा छैन, कोही छैन। मनमा हर्ष भएदेखि रुखको फेदमा नि बसे नि रमाइलो हुन्छ, मनमा हर्ष छैन भने यहाँ कस्तै भए पनि रमाइलो हुँदैन।
सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट आमाको माया दर्शाउने प्रचलन बढे पनि वास्तवमै वृद्ध वृद्धाहरूको सम्मानमा भने कमी देखिन्छ। माता तीर्थे औँसी अर्थात् आमाप्रति श्रद्धा व्यक्त गर्ने दिन, तर छोराछोरी भएर पनि माया नपाएका वृद्धाहरू अझै पनि छोराछोरी आउलान् कि भन्ने आशामा देखिन्छन्। क्यामेरामा प्रमण डङ्गोलका साथ कान्ति नेउपाने, काठमाडौँ।